ज्यान गुमाउनु चाहिँ नपरोस् भन्ने चाहिँ अब मेरो त्यही छ। मेरो एउटा छोरी हो, म गुमाउनु सक्दिनँ भाइ।
दुइटै किडनी सुकेको र हार्टमा, लङ्समा जिउभरि डल्लै पानी चढेकोले गर्दाखेरि चाहिँ अब एकदमै पैसाको अब उयो भयो, दुःख पर्यो।
छोरीलाई अब यस्तो रोग तिनवटाको अब आवश्यक छ ट्रिटमेन्ट पनि, अब के गर्नु।
लु भन्नुहोस्।
नमस्ते, म भुमिका गुरुङ, सोनादा पश्चिमबाट। मेरो चाहिँ दुइटै किडनी सुकेको र हार्टमा, लङ्समा जिउभरि डल्लै पानी चढेकोले गर्दाखेरि चाहिँ अब एकदमै पैसाको अब उयो भयो, दुःख पर्यो। र अब मैले 2-3 वर्षदेखिको ट्रिटमेन्ट त गरिरहेको थिएँ र मेरो इन्कम पनि डल्लै सकिसकेको छ र कमाउने पनि मेरो कोही पनि छैन। हस्बेन्डले गर्नुहुन्थ्यो, गाडी चलाउनुहुन्थ्यो, अब त्यो गाडी पनि बेच्नु पर्यो र अहिले अब छैन केही पनि इन्कम। र चाहिँ अब तपाईँहरूलाई उयो गरिरहेको छु, हात जोडेर भन्दैछु कि अब मलाई चाहिँ अलिकति यताउति गर्दै सहयोग गरिदिनुहोस् होला जति पनि हुनुहुन्छ। र अब मेरो चाहिँ झट्टभन्दा झट्ट ट्रिटमेन्ट गरिहाल्नुपर्छ, आज भोलिमै भन्नुहुँदैछ र चाहिँ अब छिटोभन्दा छिटो ट्रिटमेन्ट गर्नु जानु पाओस्, मैले त्यति नै भन्न चाहन्छु।
यहाँ चाहिँ तपाईँको आमा है, आमाले पनि छोरीको निम्ति है सबैलाई बिन्ती चढाउन सक्नुहुन्छ है।
नमस्ते, म बसन्ती गुरुङ, भूमिकाको आमा। अब छोरीलाई अब यस्तो रोग तिनवटाको अब आवश्यक छ ट्रिटमेन्ट पनि, अब के गर्नु, यस्तै भयो र सबैजनाको सहयोग किन मेरो छोरीलाई ट्रिटमेन्ट गरेर त्यति अब उयो पुग्छ भनेदेखिलाई अब सबैजना भएर सहयोग गरौँ। अरू त म के भन्नु सक्छु र, अब म पनि यस्तै अवस्थामा छु।
हात भाँचेको छ है,
हात भाँचिराखेको छ, उसको बाउ पनि छैन, म पनि एउटाले। अब दाजुभाइहरू पनि अब उता बाहिर त्यस्तै होटल लाइनतिर गर्नुहुन्छ, उनीहरूको पनि कति इन्कम हुन्छ र बिचरा त्यो एउटाले घर हेर्नुपर्छ। ठुलोको त उसकै परिवार छ, बुढी नानीहरू। त्यही कारणले चाहिँ अब मेरो छोरीलाई सबैतिरबाट अलिकति सहायता पुगोस् भन्दै यति नै गर्दछु। गर्दै ऊ अहिले त यहाँ अवस्थामा पुग्यो, के गर्नु अब। सबैजनाले अब अलिकति भए पनि आर्थिक सहयोग गरोस् होइन, मेरो छोरीको अब अलिकति ज्यान गुमाउनु चाहिँ नपरोस् भन्ने चाहिँ अब मेरो त्यही छ। मेरो एउटा छोरी हो, म गुमाउनु सक्दिनँ भाइ। त्यही भन्छु म चाहिँ, एक थुकी सुकी सय थुकी नदी भएर सबैजना है ले सहयोग गरिदिनुहोस् भन्ने मेरो पहाडको सबै जनताहरूलाई नमस्ते छ।
सबैले सहयोग गर्नुहुन्छ, किनभने विगतको दिनमा पनि थुप्रैलाई नयाँ जीवनदान दिइसकेका छन् है। अब छोरी हो, माया लाग्छ है, तर यस्तो स्थिति यस्तो अवस्थामा आफू पनि अलिकति बलियो भएर बस्नुपर्छ। हुन त आमा हो, आँखाबाट आँसु पक्कै पनि चुन्छ, मनमा उत्तिकै पीडा हुन्छ है। जति पनि यहाँनिर देश विदेशमा रहनुहुने अथवा हाम्रो दार्जिलिङ पहाडमा रहनुहुने है, सबैलाई तपाईँलाई सुनिरहेको छ, हेरिरहनु भएको छ, सबैले सहयोग गर्नुहुन्छ है। चाँडो उहाँको स्वास्थ्यमा लाभ आउनेछ र एक जति पनि विदेशतिर रहनुहुने अथवा दार्जिलिङ पहाडमा रहनुहुने उहाँहरूलाई कस्तो प्रकारको सहयोग के भन्न चाहनुहुन्छ? नरुनुहोस् न ल, रुनु पर्दैन, जाति भन्छ। लु भन्नुहोस् तपाईँले।
सबैजनाको त्यही हो, अब एउटा तपाईँहरूको दया मायाले राम्रोसँगले मेरो छोरीलाई ट्रिटमेन्ट गरेर ल्याउनु पाओस् होइन, मेरो अगाडि मेरो छोरी आउनु पाओस्, ल्याओस्, म त्यही चाहन्छु। सबैजनाको सहयोग लागोस् मेरो छोरीलाई, त्यही चाहन्छु म।
दर्शकवृन्द, यहाँ देखिरहनु भएको छ आमा साँच्चै अहिले मेरो पनि स्थिति अवस्था त्यस्तै भइरहेको छ, किनभने एउटा आमाले चाहिँ जब एउटा आँखाबाट आँसु चुहाउँछ भने कसैलाई पनि एउटा भावुक बनाउँछ र त्यसले गर्दाखेरि म सम्पूर्णलाई एउटा बिन्ती गर्न चाहन्छु, जो आमाले आँसु चुहाएको छ यो आँसुलाई तपाईँहरूले पक्कै पनि खेरो फाल्नुहुन्न भन्ने एउटा विश्वास छौँ र जति सक्दो तपाईँहरूले थोरै थोरै भएर पनि सहयोग गरिदिनु होला, किनभने यो स्थिति यो अवस्था वृद्ध अवस्थामा यति बेला उहाँले सुख अनि शान्तिसँग बिताउनु पर्ने समय हो, तर यति बेला उहाँले आँखाभरि आँसु र मनमा पीडा लिएर आफ्नो जीवन बिताइरहेका छन्। उहाँको छोरी मात्रै बिरामी नभएर स्वयंलाई पनि एउटा ठुलो वज्रपात आएको छ, जसको चाहिँ हातमा ठुलो एउटा लडेर उहाँको हात भाँचिएको अवस्था छ। र यति बेला धेरै कठिनाइ, धेरै पीडा, धेरै मनमा दुःखहरू हुन्छ र त्यसले गर्दाखेरि यो परिवारलाई तपाईँहरूले जति सक्दो आर्थिक सहयोग गरेर नयाँ जीवनदान दिनुहुन्छ भने म हजुरलाई बिन्ती चढाउँदछु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।